सम्बोधन गराउन पहल गर्ने। 2, मिसइन्फर्मेसन, गलत सूचना अर्थात्, र डिसइन्फर्मेसन, दुष्प्रचारको समस्याबाट मिडियालाई जोगाएर तथ्यपूर्ण रिपोर्टिङका लागि सक्रिय हुने। 3, व्यावसायिक पत्रकारिताका माध्यमले भुइँ मान्छेका समस्यालाई सम्बोधन गराउन प्रयत्न गर्नुका साथै वैकल्पिक मिडिया, सामाजिक सञ्जाल र एआईको प्रयोगमा सचेत हुने। 4, दुवै देशका नागरिकका वास्तविक समस्यालाई फिल्ड रिपोर्टिङ गरेर उजागर गर्ने। 5, आवश्यकता अनुसार सीमा क्षेत्रका दुवै देशका पत्रकारले संयुक्त रिपोर्टिङका माध्यमबाट दुवै देशका नागरिकको हित रक्षाका लागि प्रयत्न गर्ने। 6, मिडिया फर बोर्डर हार्मोनीको यो सञ्जालका माध्यमबाट दुवै देशबीचको सम्बन्ध सुदृढीकरणका लागि प्रयत्न गर्ने। 7, दुवै देशको कुनै पनि समाजमा द्वन्द्व वा वैमनस्यता उत्पन्न हुन सक्ने खालका रिपोर्टिङबाट परहेज गर्ने। 8, दुवै देशका पत्रकारले एकअर्काको देशमा संयुक्त रूपमा समय समयमा भ्रमण गरेर समाचारजन्य विषयका सन्दर्भमा त्यहाँका ऐतिहासिक, सांस्कृतिक गतिविधिहरू बुझ्ने र त्यसको प्रवर्धनमा आफ्नो भूमिका निर्वाह गर्ने। 9, समाज रूपान्तरणका सन्दर्भमा आवश्यक गतिविधिका बारेमा दुवै देशका पत्रकारले मिडिया मार्फत उजागर गर्ने। 10, दुवै देशका पत्रकारका लागि संयुक्त सूचना केन्द्र स्थापना गर्ने साथै दुवै देशका पत्रकारका लागि साझा हेल्पलाइन नम्बर राख्ने। 11, पब्लिक मिडिया, जसलाई चाहिँ हाम्रो भारततिर भनिँदो रहेछ जनसमुदायमा आधारित मिडिया संस्थानलाई अझ सबल बनाउन प्रयत्न गर्ने। 12, दुवै देशका सीमा क्षेत्रमा कार्यरत पत्रकारहरूको सिप, दक्षता र अभिवृद्धिका लागि समय समयमा तालिम, गोष्ठी र कार्यशाला आयोजना गर्ने। 13, सीमा क्षेत्रमा कार्यरत पत्रकारको सुरक्षाका सन्दर्भमा दुवै देशका सरकारलाई संवेदनशील हुन आग्रह गर्ने। 14, सीमा क्षेत्रका सम्बन्धमा प्रभावकारी रिपोर्टिङका लागि सूचना ब्याङ्क र संयुक्त सूचना स्रोत संयन्त्रको विकास गर्ने। 15, दुवै देशमा आवश्यकता अनुसार पत्रकारहरूको अध्ययन भ्रमणको व्यवस्था मिलाउन पहल गर्ने। 16, दुवै देशमा विचार, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रताको संरक्षण र सम्वर्धनका लागि यो मिडिया फर बोर्डर हार्मोनी सञ्जालका माध्यमबाट पहल गर्ने। र अन्त्यमा 17 नम्बरको बुँदा, वीरगञ्जमा आज आयोजित यो कार्यक्रमका लागि हामीले आफ्नो तर्फबाट, सबै सहभागीहरूको तर्फबाट आयोजकलाई धन्यवाद।